Army that Germany has built up in 4 years.
Meine Arbeit für richtig hältst.
The scourge of war, which twice in our lifetime.
युद्ध भर्खर अन्त्य भएको थियो। मानव इतिहासको सबैभन्दा कहाली लाग्दो युद्धको अन्त्य भर्खर भएको थियो। 1945मा सकिएको सेकेन्ड वर्ल्ड वारमा लाखौँ व्यक्तिको ज्यान गयो। जापानमा एटम बम अट्याक भएपछि, न्युक्लियर पावर आएपछि मानव युद्ध सदाको लागि चेन्ज भयो।
Beneath that sinister pall of smoke, the world's most destructive force has been unleashed.
र यो सबै फेरि पनि नहोस्, यो रोकियोस् भन्नको लागि एउटा संस्थाको स्थापना भयो, युनाइटेड नेसन युएनको, जहाँ देशहरू बसेर छलफल गर्न सक्थे, डिबेट गर्न सक्थे, एक आपसको झगडा मिलाउन सक्थे, विश्व शान्ति र सेक्युरिटी मेन्टेन भइराखोस् भनेर डिस्कसन गर्न सक्थे। तर छिट्टै युएन जोइन गर्ने देशहरूको रेस पनि सुरु भयो। युएन एउटा एक्सक्लुसिभ क्लब जस्तो थियो, जसमा हुनु भनेको युद्धपछिको संसारमा एउटा स्टेबिलिटी पाउनु थियो। नेपाल जो अझै पनि राणा शासनकै अन्डरमा थियो, मोहन शमशेर नेपालका प्रधानमन्त्री थिए, नेपाल पनि युएनको पार्ट बन्न चाहन्थ्यो। र कुनै पनि देशले युएनको मेम्बर बन्न तिन चारवटा कन्डिसन पुरा गर्नुपर्थ्यो। नम्बर 1, सोभरेन नेसन, सार्वभौम देश। नम्बर 2, पिसफुल हुनुपर्यो, शान्तिपूर्ण हुनुपर्यो। नम्बर 3, वर्ल्ड पिसमा कन्ट्रिब्युसन गर्ने इच्छा भएको, विश्व शान्तिमा कन्ट्रिब्युसन गर्न चाहेको। नम्बर 4, युएन चार्टरमा साइन गर्न इच्छुक भएको। युएन चार्टर यस्तो डकुमेन्ट हो जसमा हरेक देशले के के गर्नुपर्छ, युएनको मेम्बरले के गर्नुपर्छ र के गर्नु हुँदैन त्यो लेखिएको हुन्छ। र यसको लागि नेपालले फेब्रुअरी 13, 1949मा एउटा एप्लिकेसन लेख्यो, जसमा Nepal free and sovereign state of Asia भनेको थियो। नेपाल एउटा पिस लभिङ स्टेट हो र वर्ल्ड पिसको लागि नेपाल कन्ट्रिब्युट गर्न तयार छ पनि भनेको थियो। र 10 मार्च 1949मा नेपालले युएन चार्टरमा साइन पनि गर्यो। सो नेपालले सजिलै युएनको मेम्बरसिप पाउनु पर्ने थियो, तर यसपछि जे भयो सायद त्यो कसैले पनि सोचेको थिएन। एउटा जियोपोलिटिकल वार, एउटा यस्तो लडाइँ भयो, यस्तो जियोपोलिटिकल वारमा नेपाल फस्यो जसबाट नेपाल उम्किन सक्नेवाला थिएन। र यो यस्तो पेचिलो लडाइँ थियो जसमा वर्ल्डको one of the most powerful country Soviet युनियनले भिटो power use गरेर नेपालको एप्लिकेसन रोकेको थियो। र अझै सोभियत युनियनले त नेपाल सोभरेन कन्ट्री हो, नेपाल इन्डिपेन्डेन्ट कन्ट्री हो भन्नको लागि इनफ डकुमेन्ट नै पुगेको थिएन भनेर भनेको थियो। तर यो सबै किन, सोभियत युनियनलाई नेपालसँग समस्या चाहिँ के थियो र यो सबै जियोपोलिटिकल वारमा नेपाल चाहिँ कसरी फस्यो? भिडियो सुरु गर्न अगाडि कुरा गरौँ आउँदै गरेको दसैँको अवसरमा अल्टिमाले ल्याएको एक्साइटिङ अफर्सहरूको बारेमा, जसमा एउटा इयरबड्स किन्दा अर्को इयरबड्स फ्री, अल्टिमाको सबै प्रडक्ट्समा 60% अफ जस्तो स्पेसल डिलहरू छ। र इफ तपाईँले आफ्नो ग्याजेट अपग्रेड गर्ने सोच्दै हुनुहुन्छ भने अल्टिमाको दसैँ मेला is the perfect chance for you. यो दसैँ मेला यही असोज 9 गतेदेखि असोज 22 गतेसम्म छ, जसमा तपाईँले प्रोडक्ट्सहरूको डिस्काउन्टेड प्राइसमा अझै डिस्काउन्ट पाउन सक्नुहुन्छ, रु 1मा प्रोडक्टहरू पाउन सक्नुहुन्छ, डेली गिभ अवे पाउन सक्नुहुन्छ र बम्पर प्राइसमा एक ट्रक सामान पाउन सक्नुहुन्छ। र यो अफर तपाईँले अल्टिमाको अफिसियल वेबसाइट ultima.com.np, पुल्चोकमा रहेको अल्टिमाको स्टोर र यी पार्टनर स्टोरहरूबाट असोज 22 गतेभित्रमा किन्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ, पक्का पनि चेक गर्नुहोला। फर्स्ट वर्ल्ड वारको अन्त्यपछि युएन जस्तै अर्को एउटा संस्था बनाइएको थियो जसलाई लिग अफ नेसन भनिएको थियो। यसको काम अर्को वर्ल्ड वार हुनदेखि रोक्नु थियो, तर यो नराम्रोसँग फेल भयो र सेकेन्ड वर्ल्ड वार सुरु भयो। त्यसैले सेकेन्ड वर्ल्ड वार पिकमा हुँदा नै देशहरूले अब भविष्यमा कुनै दिन लडाइँ भयो भने यसलाई कसरी रोक्ने भनेर तयारी सुरु गरिसकेका थिए। अर्को एउटा संस्था जसले वर्ल्ड पिस र सेक्युरिटीमा काम गर्नेवाला थियो, जसलाई हामी अहिले युएन भनेर चिन्छौँ। अप्रिल 1945मा 50वटा देशको डेलिगेटहरू अमेरिकाको सान फ्रान्सिस्कोमा भेला हुन्छन् र एउटा कन्फरेन्स सुरु गर्छन्। यसको 2 महिना लगाएर उनीहरूले एउटा डकुमेन्ट तयार पार्छन् जसलाई उनीहरू युएन चार्टर भन्छन् र युएनमा हुन चाहने हरेक देशले यसलाई फलो गर्नै पर्ने हुन्छ। युएन चार्टरको हरेक पार्टलाई सबै देशले 2/3 मेजोरिटी साथ पास गर्नुपर्ने हुन्थ्यो र यसमा प्राय विषयहरू सजिलै सल्भ भयो। तर एउटा मुद्दामा भने सबै देशहरूबिच एउटा ठुलो डिबेट चल्यो, एउटा घमासान नै चल्यो।
र त्यो इस्यु सेक्युरिटी काउन्सिलको थियो। युएनको छवटा प्रिन्सिपल बडी मध्येको एक सेक्युरिटी काउन्सिलसँग युएन जेनरल एसेम्ब्लीमा नयाँ मेम्बरलाई रिकमेन्ड गर्ने पावर थियो, इन्टरनेसनल स्याङ्सन दिने पावर थियो र अझै मिलिट्री एक्सन अथराइज गर्ने पावर समेत थियो। सो युएनको one of the most powerful organ जस्तो थियो यो। र सेक्युरिटी काउन्सिलमा पाँचवटा पर्मानेन्ट मेम्बर र केही टेम्पोररी मेम्बर हुने प्रावधान राखियो। यसमा सबैजना सहमत थिए, तर मेन डिबेट पर्मानेन्ट मेम्बरहरूलाई भिटो पावर दिने कि नदिने भन्नेमा थियो। भिटो पावरको मतलब सेक्युरिटी काउन्सिलले पास गरेको कुनै पनि रेजोल्युसनलाई कुनै पनि एउटा पर्मानेन्ट मेम्बरले रोकिदिन सक्थ्यो। सो यी पाँचवटा ठुलो देश जोसँग भिटो पावर थियो, सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बरहरूले सकेसम्म भिटो पावर आफैसँग राख्न चाहन्थे, तर सानो देशहरू यसरी त भोलिको दिनमा समस्या आउन सक्छ भन्दै यसको विरुद्धमा थिए। तर फाइनली नेगोसिएसनमा यी पाँचवटा देशलाई भेटो पावर दिने नै सहमति भयो र यही भिटो पावर एक दिन नेपालको विरुद्धमा लागू हुनेवाला थियो। 1948मा नेपालको तर्फबाट युकेको लागि राजदूत केशर शमशेर नियुक्त भए। त्यो बेलामा युकेको एम्बेसेडरलाई अमेरिकाको एम्बेसेडरको पनि जिम्मेवारी दिइन्थ्यो र केशर शमशेर अमेरिका गएर युएनको जेनरल सेक्रेटरीलाई भेटेर आए र नेपाल पनि युएनको मेम्बर बन्न चाहन्छ भन्ने इच्छा व्यक्त गरे। नेपालको युनाइटेड किङडम र अमेरिका दुवैसँग डिप्लोमेटिक सम्बन्ध थियो, जो दुवै युएनको एकदमै शक्तिशाली मेम्बर मध्येका थिए। त्यसैले नेपालले अब सजिलै नै युएनको मेम्बरसिप पाउँछ भन्ने एक किसिमको विश्वास नै थियो र नेपालले युएनको मेम्बर बन्न चाहेको कुरा सुनेर युएनको जेनरल सेक्रेटरी पनि खुसी नै थिए। सो फेब्रुअरी 13, 1949मा नेपाल पिस लभिङ कन्ट्री हो, नेपाल सोभरेन नेसन हो, नेपालले वर्ल्ड पिसमा कन्ट्रिब्युट गर्छ र नेपाल युएन चार्टर मान्न तयार छ भनेर चिठी पठायो। र यो चिठीमा सिग्नेचर त्यो बेलाका फरेन एफेयरका डाइरेक्टर जनरल विजय शमशेरले गरेका थिए। सो नेपालको एप्लिकेसन अब सेक्युरिटी काउन्सिलकोमा गयो र सेक्युरिटी काउन्सिलमा भोटिङ गरिसकेपछि यदि सेक्युरिटी काउन्सिलका मेम्बरहरूले ओके भन्यो भने यो एप्लिकेसन युएन जेनरल एसेम्ब्लीमा जानेवाला थियो, जसमा भोटिङ भएपछि मात्रै अब नेपाल युएनको मेम्बर बन्नेवाला थियो। र सेक्युरिटी काउन्सिलमा त्यो बेलामा 11 जना मेम्बर थिए, 5 जना पर्मानेन्ट र 6 जना टेम्पोररी। सो अब नेपालले युएनको मेम्बरसिप पाउँछ कि पाउँदैन यी 11वटा देशको हातमा थियो। र 8 अप्रिल 1949मा सेक्युरिटी काउन्सिलको मिटिङ बस्यो र सेक्युरिटी काउन्सिलका प्राय मेम्बरहरू नेपाल युएनको मेम्बर हुनुपर्छ भन्ने कुरामा सहमत थिए, तर दुईवटा देश भने यसको विरुद्धमा थिए, सोभियत युनियन र युक्रेन। र सोभियत युनियन र युक्रेनको अनुसार नेपालको सरकार र संविधान अनुसार नेपाल सोभरेन र इन्डिपेन्डेन्ट छ भन्नेमा कुनै पनि इन्फर्मेसन छैन भनेर भनेको थियो। र अझै भएको इन्फर्मेसनको आधारमा त नेपाल सोभरेन र इन्डिपेन्डेन्ट छैन भनेर चाहिँ प्रुभ भयो। त्यसैले नेपाल सरकारले एडिसनल इन्फर्मेसन पठाउनुपर्छ अनि मात्रै सोभियत युनियन र युक्रेनले यसको बारेमा छलफल गर्नेछन्। र यसकै आधारमा मे 26, 1949मा युएनले नेपाललाई चिठी लेख्यो कि नेपालले आफू सोभरेन र इन्डिपेन्डेन्ट हो भनेर एडिसनल इन्फर्मेसन पठाउनुपर्छ। र नेपालले इन्फर्मेसन पठायो, एक दुई पेजको वा सानो प्याराग्राफ होइन, 27 पेजको पुरा डकुमेन्ट नेपालले पठायो र यो 27 पेज मेरो हातमा छ। र यो डकुमेन्टको आधारमा नेपाल इन्डिपेन्डेन्ट सोभरेन स्टेट भएको सेन्चुरिज भइसकेको छ। सयौँ वर्षदेखि नेपाल इन्डिपेन्डेन्ट छ। नेपाललाई कुनै पनि देशले कन्कर गरेको छैन, कुनै पनि फरेन पावरले नेपाललाई अकुपाई गरेको छैन र नेपाली जमिनमा कुनै पनि विदेशी झन्डा फहराइएको छैन। र यो कुरा प्रुभ गर्नको लागि नेपालले विभिन्न देशसँग गरेको ट्रिटीहरूको फुल कपी नै पठाइदियो। जस्तै 1923 को ग्रेट ब्रिटेनसँगको ट्रिटी जुन चन्द्र शमशेरले गरेका थिए, 1815 को सुगौली सन्धि र फर सम रिजन सुगौलीलाई SEGOWLIE लेखेको छ। त्यस्तै नेपालले 1856 को टिबेटसँगको सन्धि पनि पठायो र नेपालले कुन कुन देशसँग आफ्नो डिप्लोमेटिक सम्बन्ध छ त्यो कुरा पनि खुलायो। टिबेटसँग, फ्रान्ससँग, अमेरिकासँग, इन्डियासँग र बर्मासँग। र नेपालले कुन कुन देशसँग कुन कुन सालमा गुडविल मिसन पठाएको र ल्याएको कुरा पनि खुलाएको छ। जस्तै फ्रान्ससँग, बेल्जियमसँग, नेदरल्यान्डसँग, अमेरिकासँग।
र अझै यतिले नपुगेर नेपालले के के एक्सपोर्ट र इम्पोर्ट गर्छ त्यसको लिस्ट समेत पठाएको छ। नेपालले इम्पोर्ट गर्ने टेक्सटाइल जुन इन्डिया, युके र जापानबाट गर्दै थियो, टोब्याको त्यो पनि इन्डिया, युके र युएसएसँग, र नेपालले एक्सपोर्ट गर्ने चामल इन्डिया र टिबेट पठाउने, जुट जुन उसले युके, फ्रान्स, स्विजरल्यान्ड, इटली र हङकङ पठाउँदै थियो। र अझै नेपालले देखाउनको लागि नेपालसँग त एरियल रोपवे छ समेत भनेको थियो। सो नेपालले आफ्नो केस त मजाले नै प्रेजेन्ट गर्यो। सेक्युरिटी काउन्सिलमा सायद अब नेपाललाई एक्स्ट्रा इन्फर्मेसन माग्नेवाला थिएनन्। र सेप्टेम्बर 7, 1949मा सेक्युरिटी काउन्सिलको डिबेट सुरु भयो र फेरि पनि सेक्युरिटी काउन्सिलका मेजोरिटी मेम्बर नेपाल सोभरेन र इन्डिपेन्डेन्ट नेसन हो भन्ने कुरा मान्न तयार थिए। तर पनि डिबेट 2 घन्टाभन्दा लामो समय चल्यो। देशहरूबीच चर्काचर्की भयो र यसको बारेमा सबै कुरा डिटेलमा भर्ब्याटिम यो ट्रान्सक्रिप्टमा छ। यो डिबेटमा एक्ज्याक्टली के भयो त्यो कुरा त हामी एकछिन पछि हेरौँला। तर डिबेट सकिसकेपछि एक राउन्ड भोटिङ भयो र भोटमा 9 जनाले नेपाललाई सोभरेन र इन्डिपेन्डेन्ट मेम्बर भएकोले नेपालको मेम्बरसिपलाई युएन जेनरल एसेम्ब्लीमा लानुपर्ने भन्यो र दुईवटा मेम्बरले नेपाललाई नलाने भनेर भन्यो। सो 9 जनाले भोट गरिसकेपछि मेजोरिटी भोट आइसकेपछि नेपालको मेम्बरसिपको एप्लिकेसन अब युएनको जेनरल एसेम्ब्लीमा जानुपर्ने थियो। तर रसियाले आफ्नो भिटो पावर चलाएर नेपाललाई रोकिदियो। र यसको बारेमा त न्युयोर्क टाइम्सले एउटा फुल आर्टिकल नै लेखेको थियो, Russia's 31st veto in US bars Nepal. So Soviet युनियनलाई नेपालसँग एक्ज्याक्टली समस्या चाहिँ के हो, जसरी पनि नेपाललाई रोक्न चाहिँ किन चाहेको? र यसको उत्तर पनि यो ट्रान्सक्रिप्टमै छ। यसमा सोभियत युनियनका रिप्रेजेन्टेटिभ सारापकिन भन्छन्, सोभियत युनियनलाई नेपालको युएनमा एडमिसनसँग केही पनि समस्या छैन, तर सोभियत युनियनले नेपालको पक्षमा भोट गर्न सक्दैन, किनकि यो अरू देशहरूको लागि अनफेयर हुन्छ जसलाई सिस्टमेटिकल्ली एडमिसनदेखि रोकिएको छ, जस्तै अल्बेनिया, बल्गेरिया, हङ्गेरी, मङ्गोलिया र रोमानिया, जसले युएन मेम्बरसिपको सबै रिक्वायरमेन्ट फुलफिल गरेको छ र पनि एडमिसन दिएको छैन। सो समस्या नेपालमा होइन, जियो पोलिटिक्समा थियो। र इनफ्याक्ट सोभियत युनियनले नेपालको अगेन्स्टमा मात्र भिटो होइन, अरू 14वटा देशको विरुद्धमा भिटो पावर चलाएको थियो, जसमा इटली, जापान, पोर्चुगल र स्पेन पनि सामेल थिए। र यो सबै बुझ्नको लागि अलिकति जियो पोलिटिक्स र कोल्ड वारको बारेमा बुझौँ। सो कोल्ड वारमा वर्ल्ड दुईटा ब्लकमा डिभाइडेड भएको थियो, रेड ब्लक सोभियत युनियनकोमा र ब्लू ब्लक अमेरिकाकोमा। सो कोल्ड वारको टाइममा दुवै देशहरू अरू देशहरूलाई आफ्नो इन्फ्लुएन्सको अन्डरमा ल्याउन चाहिरहेका थिए र त्यसको एउटा मुख्य ठाउँ भनेको युएन थियो। र सोभियत युनियन यी पाँचवटा देशलाई युएनमा ल्याउन चाहन्थ्यो, तर यी देशहरूलाई युएनमा जानबाट अमेरिकाले रोक्यो र त्यसकै बापतमा रसियाले पनि नेपाल लगायतका अरू देशहरूलाई युएनको मेम्बरसिपबाट रोक्यो। र सोभियत युनियनको पोइन्ट एकदमै क्लियर थियो, उसले चाहेको यी पाँचवटा देशलाई युएनको मेम्बरसिपमा अप्लाई गर्न नदिने हो भने सोभियत युनियनले पनि यी बाँकी देशहरूलाई युएन मेम्बरसिपमा अप्लाई गर्न दिनेवाला थिएन। र यो सबै जियोपोलिटिक्सको खेलमा नेपाल अड्कियो। सोभियत युनियन आफै नेपालको युएन मेम्बरसिपको अगेन्स्टमा थिएन, तर नेपाल युनाइटेड स्टेटको साइडमा भएकोले, अमेरिकाको साइडमा भएकोले सोभियत युनियनले नेपाललाई भिटो प्रयोग गरेर युएन मेम्बरसिप रोक्दै थियो। र यो जियोपोलिटिकल वार एन्ड नभएसम्म नेपालको यो स्थिति चेन्ज हुनेवाला थिएन। र यही टाइममा नेपाल आफै पनि एउटा ठुलो परिवर्तनबाट जानेवाला थियो। यसको 2 वर्षभित्रमा नै नेपालबाट राणा शासन सदाको लागि अन्त्य हुनेवाला थियो। मोहन शमशेर नेपालका अन्तिम राणा प्रधानमन्त्री बन्नेवाला थिए। यो कुरा केही वर्ष यतिकै अड्केपछि फाइनली सोभियत युनियन नेपाललाई पनि युएनको मेम्बरसिपको लागि अप्लाई गर्न दिन तयार भयो, तर एउटा कन्डिसनमा, एज लङ एज यी पाँचवटा देशहरूले पनि अरू देश जस्तै अप्लाई गर्न पाउँछन्, सोभियत युनियन पनि त्यो गर्न तयार छ। सो फाइनली सेक्युरिटी काउन्सिलले ओके भनिसकेपछि 14 डिसेम्बर 1955मा युएन एसेम्ब्लीको मिटिङ बस्यो, जसमा नेपाल लगायत अरू देशहरूले पनि अब युएनको मेम्बर हुने कि नहुने, admission of new members to UN भन्नेमा भोटिङ भयो। र अरू देशहरूको पालोपछि नेपालको पनि पालो आयो र 57वटा देशले नेपालको पक्षमा भोट हाले र नेपालको विरुद्धमा कसैले पनि भोट हालेनन्। नेपाल फाइनली युएनको मेम्बर बन्यो। र यो क्लिप नेपाल युएनको मेम्बर भइसकेपछि झन्डा फहराउँदै गरेको हो।
र फाइनली यो सबै झमेलापछि, यो सबै जियोपोलिटिकल वारपछि नेपाल फाइनली युएनको मेम्बर बन्यो। नेपालले युएनमा एन्ट्री पाएसँगै धेरैवटा कोलाबोरेसन र कोअपरेसनको मौका पायो, अरू धेरैवटा देशसँग डिप्लोमेटिक सम्बन्ध राख्ने मौका पायो। युएन पिस किपिङ फोर्समा नेपाली सेनाले गरेको कामहरू त अहिले पनि वर्ल्डको टपमै पर्छन्। यो सबै डकुमेन्ट, डिप्लोमेसी र जियोपोलिटिक्सबाट के थाहा हुन्छ भन्दा वर्ल्ड पोलिटिक्स एकदमै कम्प्लिकेटेड छ। हामीले सोचेको जस्तो सिम्पल छैन। नेपाल युएनको मेम्बर हुन आँटेको 70 वर्ष हुन आँट्दैछ र नेपालको अगाडि जियोपोलिटिकल च्यालेन्जेसहरू पनि उत्तिकै छन्। हालै प्रधानमन्त्री केपी ओलीले समेत युएन जेनरल एसेम्ब्लीमा गएर सम्बोधन गरेका थिए। नेपाललाई क्लाइमेट चेन्जले कस्तो असर पार्दैछ, नेपालका अरू प्रेसिङ इस्युजहरू के के छन्, नेपाललाई ग्लोबल्ली के के गर्न सक्छ र नेपालले ग्लोबल्ली के गर्न सक्छ भन्ने कुरामा छलफल र डिबेट हुँदै थियो। सो यो कम्प्लेक्स जियोपोलिटिकल खेलमा नेपालले अझै राम्रो डिप्लोमेसी गर्न आवश्यक छ, नेपालले अझै योभन्दा बेटर गर्न आवश्यक छ। यो सबैको बारेमा तपाईँलाई के लाग्छ हामीलाई कमेन्ट सेक्सनमा पक्का पनि भन्नुहोला। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.